प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यालय अन्तर्गतका निकायहरूको कार्य सम्पादनको प्रभावकारिता बढेको बताउनु भएको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा विनियोजन विधेयक 2077 अन्तर्गत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, राष्ट्रपतिको कार्यालय एवं उपराष्ट्रपतिको कार्यालयको विभिन्न शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले प्रधानमन्त्री मातहतका निकायहरूको काममा प्रभावकारिता बढेको बताउनु भएको हो। प्रधानमन्त्री कार्यालयलाई शक्ति केन्द्रित गरेको आरोप लाग्ने गरेको भन्दै केही सरकारी निकायको प्रभावकारी परिचालनको निम्ति र देश विकासको निम्ति केही कार्यालयलाई प्रधानमन्त्री कार्यालय मातहतमा ल्याइएको ओलीले बताउनुभयो। प्रधानमन्त्री कार्यालय मातहतमा रहेका निकायहरूको प्रभावकारितामा वृद्धि भएको ओलीको स्पष्टोक्ति छ। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 कोरोना संक्रमणका कारण विश्व नै आक्रान्त भइरहेको बेलामा नेपालको नीति कार्यक्रम र बजेटलाई समेत यसले प्रभावित गरेको उहाँले बताउनुभयो। पछिल्लो समय भारतबाट दैनिक हजारौंको संख्यामा नेपालीहरू नेपाल प्रवेश गर्नाले सबैलाई चेकजाँच गर्न र क्वारेन्टाइनमा राख्न अस्तव्यस्तता देखिएको उहाँको भनाइ छ। नेपाल प्रवेश गर्दै कोरोना संक्रमण हुने गरेको र क्वारेन्टाइनका कारण कोरोना संक्रमण फैलिएको भन्ने भनाइ सही नभएको उहाँको तर्क छ। कोरोना संक्रमितको उपचारको प्रबन्ध पनि राम्रो भएको उहाँको दावी छ। सरकारले कोभिड-19 नियन्त्रणको निम्ति सुरुवाती चरणदेखि नै प्रभावकारी कदम चालेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले अवस्था भयावह हुन नदिएको जिकिर गर्नुभयो। यसको नियन्त्रण कहिलेसम्म भइसक्छ भन्ने स्पष्ट नभएको भए पनि सरकारले रोकथाम, नियन्त्रण र उपचारमा क्षमता बढाउँदै लगेको उहाँको भनाइ छ। चेकजाँचको दायरा बढाउन आवश्यक प्रबन्ध मिलाउँदै गरेको पनि उहाँले जानकारी दिनुभयो। क्वारेन्टाइन मापदण्ड अनुरूप चले नचलेको अनुगमन भइरहेको पनि प्रधानमन्त्री ओलीले बताउनुभयो।
क्वारेन्टिनका सेवामा गुणस्तर कायम राख्न यस सम्बन्धी मापदण्ड लागू गरिएको छ र यसलाई मापदण्डलाई कडाइका साथ कार्यान्वयन गर्ने दिशामा सरकार लागिरहेका छ। क्वारेन्टिन मापदण्ड अनुसार सञ्चालन भए नभएका कुराहरूमा अनुगमन गर्नका लागि, सुपरिवेक्षण गर्नका लागि पठाइएको छ प्रदेशबाट, सङ्घबाट र त्यसलाई आवश्यकता अनुसार सुधार पनि गर्दै लगिएको छ।
विदेशबाट लाखौंको संख्यामा युवाहरू स्वदेश फर्किने अवस्था रहेकोले युवालाई कृषिमा आकर्षित गर्ने तथा रोजगारी सिर्जनाको निम्ति साना ठूला मझौला उद्योग सञ्चालन गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। कोरोना नियन्त्रणको निम्ति हालसम्म भएको खर्चको विवरण सांसदहरूले मागिरहेको परिप्रेक्ष्यमा प्रधानमन्त्री ओलीले केन्द्र सरकारले प्रदेश र स्थानीय तहमा रकम पठाउने गरेको र प्रदेश र स्थानीय सरकारले असाधारण तरिकाले काम गरिरहेको भन्दै आशंका गर्ने अवस्था नरहेको बताउनुभयो। लेखा परीक्षण हुने र विधि प्रणाली अनुरूप खर्चको हिसाब किताब सार्वजनिक गर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यस्तो विपदको बेलामा कहीँ कसैले भ्रष्टाचार गरे कारवाही गरिने बताउनुभयो।
जहाँसम्म हर हिसाबको कुरा छ त्यो हर हिसाब आफ्नो प्रक्रियाबाट आउँछ। यसपल्ट पनि म सरकारका काम कारबाहीहरूको रिपोर्ट जो सरकारले राष्ट्रपतिज्यू कहाँ बुझाउने गर्छ वार्षिक रूपमा, त्यो संसदमा पनि आइसकेको कुरा म निवेदन गर्न चाहन्छु, आइसकेको छ। महालेखा परीक्षकको प्रतिवेदन वार्षिक रूपमा आउँछ र त्यसमा हरेक कुराको हिसाब किताब रुजु बेरुजु त्यो सबै पनि आउँछ। आन्तरिक लेखा परीक्षण त्यो पनि भइरहेको हुन्छ र त्यसको पनि हिसाब आउँछ नै। त्यसकारण हिसाबको चिन्ता नगरौँ। यस्तो परिस्थितिमा पनि, यस्तो अवस्थामा, राष्ट्रिय सङ्कटको बेला, सिङ्गो दुनियाँ यति तबाह भएको बेला, राष्ट्रमाथि यस्तो आपद विपद आइलागेको बेला पनि कसैले भ्रष्टाचार गर्छ भने त्यो कुनै पनि हालतमा सही हुन सक्दैन। मैले अघि नै भने।
राष्ट्रिय योजना आयोगको उपयोगितामाथि सांसदहरूले प्रश्न उठाइरहेकाले योजना आयोगले सरकारको आकांक्षालाई पूरा गर्न सघाइरहेको बताउनुभयो। योजनाहरू निर्माण गर्न र अनुगमन गरेर आयोग व्यवस्थित ढङ्गले अघि बढेको प्रधानमन्त्री ओलीको भनाइ छ। नेपाली सेना अनुशासित र सङ्गठित संस्था भएको र कसैको अधिकार नखोसी सेनाकै अधिकार दिएर कोरोना रोकथामको निम्ति परिचालन गरिएको उहाँको भनाइ छ। राष्ट्रपतिमाथि गणतन्त्र विरोधीले निरन्तर प्रहार गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसलाई गणतन्त्र कमजोर बनाउनको निम्ति विरोध गरिएको बताउनुभयो।
राष्ट्रपतिको विरुद्ध लगातार अनवरत हरेक ससाना न्युमा आक्रमणको तारो बनाइन्छ। मैले त्यसलाई गणतन्त्रका विरुद्धको एउटा साजिसको रूपमा मात्रै, गणतान्त्रिक प्रणालीलाई कमजोर बनाउने, गणतन्त्र ठिक होइन भन्ने कुरालाई लाने। के गर्नु पर्थ्यो त राष्ट्रपतिले? चुप लागेर बस्ने राष्ट्रपति चुप लागेर बसिया छ, त्योभन्दा बढी राष्ट्रपतिले के गर्नु पर्थ्यो? अनि त्यहाँ दुबो काटेर चौरी चिटिक्क पारियो। अहिले चौरी चिटिक्क पार्ने कि कोरोनाका विरुद्ध लड्ने भन्ने? अनि राष्ट्रपतिले त्यो कोरोनाका विरुद्ध नलड, यहाँ चौरी चिटिक्क पार भने हो र? त्यहाँ त त्यही दरबन्दीका मान्छे छन्, त्यही काम गरिराखेका होलान्। यो खालको चाहिँ नि जुन एउटा विरोधको शैली छ त्यो वास्तवमा के भने लोकतान्त्रिक पनि भएन, गणतन्त्र तान्त्रिक पनि भएन र गणतन्त्रका विरुद्धमा केन्द्रित र लक्षित हो।
महिला आयोग लगायतका खाली रहेको संवैधानिक आयोगहरू छिट्टै गठन गर्ने प्रयासमा लागेको प्रधानमन्त्री ओलीको भनाइ छ। रुकुम घटनाको सरकारले निष्पक्ष छानबिन गरिरहेको उल्लेख गर्दै उहाँले जातीय छुवाछुत र सामाजिक पृष्ठभूमिको रूपमा घटेको उक्त घटनालाई सरकारले गम्भीर रूपले लिएको बताउनुभयो। एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।